के हो आज नि पानी पर्छ क्या गाइज, आज नि घाम लागेन त यार। So hello everyone, what's up, it's me Pranit Tamang, welcome back to my another vlog guys है। अनि आज चाहिँ म एक्लै छु होइन, एक्लै चिल पारामा यहाँ अहिले म नारायण किनारमा आएको छु गाइज होइन। यसो दुई दिनसम्म पानी पऱ्यो नि त होइन, अनि यसो नारायणीको हालखबर के छ भनेर यसो बुझ्न आएको म चाहिँ होइन। अनि प्लस अब भ्लग पनि गरिदिउँ होइन, आज त भ्लग गरिदिउँ होइन, के जान्छ र होइन, तर यसो भ्लग पनि गरिदिउँ भनेर यहाँ क्यामेरा समातेर एउटा हातले पुरै चिल पारामा एक्लै बोलिरहेको छु होइन। वरिपरि दुई चारजना मान्छेहरू छ गाइज, लाज लागिरहेको कि होइन, त्यही पनि केही छैन, कन्फिडेन्ससम्म म बोल्छु म गाइज है, म बोल्छु होइन, म लजाउन्न क्या। अनि होइन गाइज, आजको मुख्य कुरा के छ भन्दाखेरि आज चाहिँ पुरै घाम लगाइदियो क्या, घाम लगाइदियो क्या गाइज, घाम लाग्यो भने दुई दिनपछि घाम लाग्यो यार, कम खुसी छु म आज होइन। दुई दिनपछि घाम लाग्यो गाइज होइन, कपडा धोएँ आज मैले पुरै होइन, रटेँ पुरै होइन, पुरै कपडा झ्याम झ्याम धोएँ होइन, यसो हात पनि दुखिरहेको छ अलिअलि, अनि भर्खरै कपडा धोएर आएको होइन। यो हावा खानु पाउँदा त मलाई स्वर्ग पुगेको जस्तो लागिसक्यो क्या। अनि यो दृश्य छ, रमाइलो दृश्य होइन, हल्का म देखाउँछु तपाईँहरूलाई एकछिन है। यो मेरो 500 रुपियाँको किट्टो, अनि यो हाम्रो नारायणी गाइस, यो नारायणी हाम्रो गैँडाकोट र चितवन जिल्लाको बिचमा रहेको नारायणी हो यो गाइस होइन। अनि म चाहिँ यही देखाउन आएको कि आज, अब मसँग कन्टेन्ट थिएन केही पनि, अनि के गरौँ के गरौँ भयो। अनि यसो दुई दिनपछि घाम लाग्यो होइन, पानी परेको दुई दिनसम्म, अनि टक्कै यसो घुम्न आएको, अब भ्लग गरिदिउँ भन्ने कुरो भयो अनि भ्लग गरिदिएँ मैले। आम्मा गाइज, अनि यो छ नि यो रिभर साइड क्या, यो त सबलाई थाहा होला यहाँको होइन, रिभर साइडमा हुने कपालहरूको चर्ती कला। अनि टक्क भ्यालेन्टाइन्स डे आउँदैछ होइन, केटाकेटीहरूको पुरै यहाँ अब भिड हुने भयो, अब नेपाली निबीहरूको होइन, पुरै भिड हुन्छ, केटाकेटी हो होइन। आउन त आओ तर फोहोर नगर है, फोहोर नगर यार, नबिगारेकै ठाउँ यार, फोहोर चाहिँ नगर कि, फोहोर गर्दै नगर होइन। अनि अब मैले पनि अब यसो बिजनेस गर्न सोचिरहेको छु भ्यालेन्टाइन डेको दिनमा चाहिँ, के गर्न नसके पनि कि चटपट बेच्छु मैले यहाँ आएर, कि मैले गुलाबको फुल बेच्छु के, प्रपोज गर्नेहरूले गर, खानेहरूले खाऊ होइन, बदाम पनि बेच्छु म, सबैजना म भट्टामा किन्न आऊ होइन, त्यही हो। ल यहाँ रोटी पिङ अझै पनि रहेछ गाइज है, अस्ति भर्खर चितवन महोत्सव सुरु भएको पुरै 4 दिन बन्द भइदिरहेको कोरोनाले गर्दा होइन। अनि राम्रोसित हामी त घुम्न नि पाइएन, बन्द भइहाल्यो, स्कुल इक्जाम पनि थियो, इक्जामै थियो त्यो बेलामा। अनि त्यही हो गाइज, यसो बोट देखाइदिउँ भनेको भोटै आएन यार, त्यही नै डुङ्गा आयो गाइज, डुङ्गा होइन। डुङ्गा चाहिँ मलाई सानोमा लास्ट चढ्न मन थियो तर यार अहिलेसम्म चढेको थिइनँ म है, मम्मीहरूले चढाइदिनु हुन्थेन लडिन्छ भनेर। यहाँ डुङ्गा छ होइन, सायद माछा मार्न होला, बोट चाहिँ आउँदै आएन क्या अहिले यार, एकछिन बोट पनि देखाउँछु एकलट। अनि मेरो भ्लगमा म बोट देखाउँछु देखाउँछु भनेर म 5 मिनट कुरेँ होइन, 5 मिनटपछि बोट पनि आयो गाइज, हेर्न सक्नुहुन्छ। चितवनमा बोटिङ गर्न आउनु होइन, टक्क म बोटिङ गर्ने ठाउँ पनि देखाउँछु अहिले गएर, कहाँ टिकट काट्ने भनेर होइन। एकदम मजा आउँछ, चिलिङ छ होइन। अनि यति चितवनभन्दा बाहिरबाट यो भ्लग हेरिरहनु भएको छ भने चितवन is best place होइन अहिलेको लागि। लास्टमा त ल यो डुङ्गा पनि मेरै नजिक आइदिएर भने। अङ्कल कहाँबाट ल्याएको दाउरा? अगाडिबाट। अनि हाम्रो दाईहरू हुनुहुन्छ, दाई के बोकेको त्यो कपडा हो? ठिक छ ठिक छ, त्यही हो गाइज, पुरै खतरा ठाउँ होइन। यो चाहिँ के हो थाहा? यो चाहिँ हाम्रो नेपालको होइन पहिलो र एक्लो के भन्दाखेरि रेगिस्तान भन्छ नि, रेगिस्तान के रेगिस्तान जस्तै छ यो, रेगिस्तानै हो होइन, म त यसलाई रेगिस्तानै मान्छु गाइज होइन। अनि अहिले म कहाँ जान लागेको थाहा छ? म वहीँ गएपछि देखाउँछु। एमा कसम चिप्लियो गाइज होइन, केही छैन, म आइपुग्नु लाग्यो मैले देखाउनु लागेको ठाउँ चाहिँ। अनि गाइज मैले देखाउनु लागेको चाहिँ खासमा यो सानो खोला हो होइन, यसलाई चाहिँ भन्छ मजुवा भन्छ यसलाई। यो ठुलो खोला भइहाल्यो, अनि यसको यहाँ सानो पाहाड छ होइन। अनि यहाँ चाहिँ मेरो बाल्यकाल एकदम जे होस् बाल्यकालको हल्का मेमोरी छ यहाँ पनि। यहाँ चाहिँ म सानोमा मम्मीहरूसँग चाहिँ मम्मीहरू कपडा धुन आउनुहुन्थ्यो, अनि म पनि मम्मीहरूको पछि ल्याएर यहाँ कपडा मम्मीहरू आउने बेला म पनि पछि ल्याएर आउँथेँ, जे होस् आउँथ्यो। अनि यहाँ हच्चा नुहाइन्थ्यो, पौडी खेल्न त आउँदैन अझै पनि, नुहाइन्थ्यो, हच्चा माछामारी जस्तो गरिन्थ्यो। अनि जे होस् रमाइलो हुन्थ्यो गाइज होइन, मैले देखाउनु लागेको हो। अब यहाँ नयाँ पिकनिक स्पोट खुलेछ, म त्यहाँ पनि जान्छु र देखाउने छु। ड्राई पिकनिक खान आउनु सक्नुहुनेछ, म देखाउँछु गएर है एकछिन। यसो माछा मारिरहनु भएको रहेछ, माछा पर्छ अहिले नि यहाँ होइन, देखाइदिनु, देखाउला मात्र हो मैले माछा, टिकटक होइन। यसो माछा मार्न आउनु पऱ्यो भनेको यहाँ पर्छ भने चाहिँ। जान्छु म उता, जाने बाटो छैन यता उता छ है, त्यहाँबाट चाहिँ जाने बाटो रहन्छ। अनि मलाई दाइले त्यहाँको एउटा दाइले यताबाट जाऊ भाइ भनेर बाटो देखाइदिनु भयो, म यताबाट जान्छु। जान लागेको चाहिँ म खास पिकनिक स्पोटमा हो गाइस, यहाँ नयाँ बनिरहेको छ कि पिकनिक स्पोट। अनि मास्क लगाएर बोलेको बोल्न नि बोली रोकिरहेको छ, म मास्क खोलेँ अब चाहिँ। अनि यहाँ चाहिँ पिकनिक स्पोट बन्दैछ, आउन सक्नुहुन्छ, म गएर देखाउँछु है त।
आम्मा हेर्नु न यहाँ सानो सानो यत्रो खोला छ होइन, क्रस गरेर बल्ल म आइपुगेको छु यहाँ। थट बल्ल म आएँ। यहाँ फेरि माटै माटै रहेछ कि, भर्खर खुट्टा धोएर आएको। यही हो गाइस, खासमा आउनु खोजेको चाहिँ जस त्यति राम्रो त भएर हिँड्छ, मैले वहाँबाट खतरा एक्सपेक्ट गरेर आएको, जस बन्दैछ भनौँ यहाँ होइन। यहाँ पुरै दामी बन्छ यहाँ ड्राई पिकनिक खाने ठाउँ। अनि त्यहाँ कुर्सीहरू बनिरहेको छ, यो चाहिँ कुर्सी हो। अब म यहाँ एकछिन बस्छु। खुट्टामा घाउ पनि भयो गाइज है, खुट्टामा घाउ भयो, त्यही पनि म हिँडिरहेको छु भ्लग गर्न होइन, यति मिहिनेत गरिरहेको छु है। एक सब्सक्राइब त बन्ता है गाइज। लास्टै थकाइ लाग्यो गाइज आज चाहिँ, हिँडे हिँडै भयो गाइज अघिदेखि है। अनि जस भ्लग कस्तो भयो थाहा छैन मलाई होइन, जस आफ्नो बेस्ट दिएको छु होइन, होप तपाईँहरूलाई मनपर्छ। अनि भ्लग भ्याइएन नि गाइज, फेरि हच्छ मैले भन्दै मात्र हो, भ्लग भ्याइएको छैन, अझै बाँकी छ। अनि म एकछिन आराम गर्छु, अहिले भेटौँ है त गाइज, ल बाई। हाम्रो बाजेहरू, बाजे तपाईँहरूले यहाँ के गर्नुभएको भनिदिनु त ल, यहाँ धार लाउनु भएको? ए अनि हाम्रो बाजेको नाम के हो? बाजे तपाईँको नाम? तपाईँको नाम के? हजुरको नाम? अँ हजुर।
ठाकुर।
अनि हाम्रो बाजेको नाम चाहिँ ठाकुर। अनि हाम्रो अर्को बाजेको नाम जानौँ न त बाजे।
एउटा खगनारायण श्रेष्ठ।
हजुर,
खगनारायण श्रेष्ठ।
खतनारायण श्रेष्ठ। अनि बाजेहरू चाहिँ खास के को लागि धार लाउनु भयो?
ए वन काट्नलाई।
ए रुखहरू काट्नको लागि। अनि गाली गर्दैन समितिले?
हामी समितिकै मान्छे हो नि।
ए समितिको मान्छे हो? ए भनेपछि हाम्रो बाजेहरू चाहिँ यहाँको समितिको मान्छे भनेपछि हामीलाई अब यसो कहिलेकाहीँ चाहियो भने बाजेलाई सोध्नु पऱ्यो अब यहाँ आउनुलाई काट्नलाई।
हामी यहीँको के अरे।
गाइस मैले अघि नै भनेको थिएँ तपाईँलाई होइन, म चाहिँ भ्लग ए के सरी यो बोटिङको चाहिँ टिकट काट्ने ठाउँ देखाउँछु भनेर। अनि टिकट काट्ने ठाउँ यही हो। अनि यहाँ टिकट काट्ने अङ्कलले मसँग हुनुहुन्छ। ल अङ्कल तपाईँले भनिदिनु पऱ्यो यो बोटको होइन टिकटहरू के कस्तो छ?
टिकट पर पर्सन 250।
पर पर्सन 250। अनि सबै बोटको हो कि फरक फरक?
सबै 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 बोटको।
सबै बोटको 250 होइन? अनि डिस्काउन्ट सिस्काउन्ट यहाँ डिस्काउन्टहरू
ग्रुप आयो भने चाहिँ डिस्काउन्ट हुन्छ,
कति कति पर्सेन्टसम्मको?
200सम्म गर्न मिल्छ।
ल त्यही हो गाइस होइन, 250 पर पर्सनको 250 होइन, त्यही हो। ल गाइस पर पर्सनको 250 यो बोटको चाहिँ। अनि ग्रुपमा आउनुभयो भने चाहिँ हजुरहरूले 200 रुपियाँसम्मको 50 रुपियाँसम्मको चाहिँ डिस्काउन्ट पाउन सक्नुहुनेछ। त्यो गाइस। अनि यहाँ एकदम राम्रो दृश्य छ फोटो खिच्नको लागि। यहाँ बनेको छ टेबलहरू पनि। अनि नेपालको झन्डा फरफराइरहेको छ होइन, त्यस बेस्ट ठाउँ फोटो खिच्नलाई। सो त्यही हो गाइस, आउनु ल सबैजना यहाँ भिजिट गर्नु। त्यही हो। यहाँ चाहिँ होइन खाजा खानाको लागि चाहिँ होइन यहाँ ठेलाहरू पनि एकदम प्रशस्त मात्रामा छ होइन। खाजाको लागि एकदम कुल एन्ड फाइनेस्ट प्लेस छ यो खाजा खानाको लागि पनि। सबैजना होइन यसो बेलुका बेलुका गैँडाकोट चितवनको मान्छेहरू यहाँ भिजिट गर्न सक्नुहुन्छ खाजा खानाको लागि मात्र भए पनि। त्यो गाइस। अनि अघि मैले देखाएको बोर्ड चाहिँ नारायणी साइडको हो, एक सरी गैँडाकोट साइडको। फाइनली म घर आइपुगेको छु। अब म स्कुल जान्छु, भोलि सरस्वती पूजा के कस्तो भइरहेको छ हेरेर आउँछु। गाइज म चाहिँ दिपकसँग भेट भएँ होइन, अनि म दिपक घर आएको थिएँ। अनि अब दिपक र म जान लागेको स्कुल यसो हेर्नलाई भोलि के भएको छ स्कुलको प्लान होइन, भोलि सरस्वती पूजा। ए सुन्नु दिपक, भोलि हामी जाऊँ न त कालिका मन्दिर,
कुन बेला?
बिहान जानु त होला नि। आज म भान्साको बाटोमा जाने हो, म भोलि बिहानै 4 बजे गाडी झिक्दै आउँछु म आएको है।
ल
अनि गाइज भोलि
फेरि मसँग एउटा लुगा छैन कि, पुरै धोइसकेको छु।
मेरो पनि छैन, जस एउटा पुरै मैले धोएको पनि छैन, मैले अझ त्यो हल्का फोहोर छ, त्यो फोहोर छ त्यही लाएर आउने क्या, हल्का फोहोर छ।
ए अँ त एकछिनमा फेरि पसिना पसिना हुन्छ।
अनि गाइज अब भोलि पनि अर्को भ्लग पनि आउनेछ होइन। भोलि हामी चाहिँ सरस्वती पूजा होइन, अब स्कुल हेरौँ भनेको फेरि यसले भित्र ल्यायो। यो चाहिँ स्कुल हो गाइज है, स्कुलमा हेर्न आएको खास हामी स्कुलमा कतिको तयारी भयो भनेर तयारी गराएर हिँड्छ होइन।
ए
ल अब हामी जान्छौँ साथी घर, अब स्कुल हेर्न आएको, स्कुल तयारी भयो होइन। अब हाम्रो अभिप्राय भाइ होइन, भाइ घर जान्छ हामी। भाइले चाहिँ नयाँ म्याकबुक पाएको छ आइफोनको होइन, ल्याएन किन?
ल्याएको छैन। के अरे शनिबार जान्छु।
जे भयो नि हाम्रो भाइको चाहिँ म्याकबुक आउनु लाग्छ अस्ट्रेलियाबाट होइन, भाइ एकदम खुसी छ। अब हामी भाइलाई भेट्न जान्छु गाइज। अभिपको भाइ खोइबाट जस हरामी फुच्चे, हरामी फुच्चेको दाइ। भाइ म्याकबुक आयो? आएन अझै?
थुक्क यो नि यो किशोर जस्तै भयो क्या।
नछेक न, नाटक गर्छ। आएन तिम्रो म्याकबुक आउनु अरे?
किशोर हो तिमी?
मामा आउनु भएन र?
होइन, यसले कपाल काटेको मुला
आउनु भयो।
खोइ हाम्रो
1500 1300 दिएर मुला।
चुप पागल।
1300 रे।
बोला।
सो गाइज आजको भ्लग चाहिँ होइन हाम्रो अभि भाइद्वारा इन्ड हुन्छ, त्यसैले म होइन यहाँ आएको होइन। अनि भाइको अब म्याकबुक आउँदैछ, अब हाम्रो भ्लगहरू होइन भिडियोहरू सब भाइको ल्यापटपबाट चाहिँ एडिट हुन्छ होइन। ल आजको भ्लग चाहिँ भ्लगको इन्ड गर्ने जिम्मा चाहिँ हाम्रो अभि भाइ, ल अभि भाइ ल है।
So guys, thank you so much for watching this vlog till the end होइन।
माथि गर।
So guys, हाम्रो प्रणिल दाईको हाम्रो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा गरेर होइन, सेयर चाहिँ फुल सेयर हानेर हाम्रो भ्लगलाई चाहिँ अगाडि बढाइदिनु होला।
Stay tune.
अनि हाम्रो भाइन्सको बारेमा भन न अलिकति।
हाम्रो भाइन्स भिडियो चाहिँ यस्तो बवाल बवाल आउँछ होइन, आउँदै आउँदै गर्छ, आइसकेको पनि छ।
त्यसको लागि के गर्नु पर्यो?
Subscribe.
Subscribe. ल guys, त्यही हो।
Thank you so much for watching.
Thank you for watching.
Bye.